हेलो गाइस, आजको भ्लगमा स्वागत छ तपाईहरुलाई। मैले 2 दिन पछाडि आज भ्लग गर्दैछु हैन गाइस। अहिले त स्कुल लाग्दैछु, म स्कुल जाँदैछु, त्यही भएर मैले खासै खासै भ्लग बनाएको थिइनँ। आज चाहिँ म भ्लग बनाउँदैछु है। स्कुलमा गएर साथीहरू पनि देखाउँछु। तर कसरी लाज लाग्छ यार मलाई स्कुलमा त, मान्छेले मान्छे हुन्छ हो, त्यो अलिकति लाज लाग्छ भ्लग गर्नु पनि हैन। त्यही भएर स्कुल जाँदैछु है गाइस, देख्न सक्नुहुन्छ। उता हाम्रो हजुरबा हुनुहुन्छ गाइस। यहाँ चाहिँ एकजना हजुरबा भेट्नु भएको थियो होइन, भेटिएको छु मैले। उहाँ चाहिँ 80 वर्ष पुगिसक्नुभयो क्या, 80 वर्ष गाइस। हामी 50 कटिएला, कटिन्छ नि होइन, कट्नुपर्छ 50 त। हाम्रो ग्राउन्ड चाहिँ चलिरहेको छ है गाइस। तल के ग्राउन्ड पनि भन्नु, हिलो हिलो छ। हिलो चाहिँ के भएर भन्दा पनि यहाँनिर पहिला यहाँ काम गर्ने मान्छेहरू आउनुभएको थियो। अनि काम गर्ने मान्छेहरू आउनुहुँदा चाहिँ उहाँहरूको टिप्पर, जेसिबी, ट्र्याक्टरहरू सबै ग्राउन्डमा राख्नुभयो क्या। अनि त्यही भएर पानी गोप्ट्यो, गाडी कुद्दा गर्दा सब डाङडुङ हिलो क्या, फेरि पानी जम्छ क्या यहाँनिर बर्खामा चाहिँ। अनि हो त्यो भएर सानो हिलो छैन, नबोल्दा हिलो भएन नि त होइन गाइस। ल गाइस माथि गएर भेटौँ है त। गाइस म चाहिँ यहाँनिर हाम्रो दाइहरूले घर बनाउनुहुन्छ, यहाँ तलतिर सोनी दाइले उहाँहरूले घर बनाउनुहुन्छ होइन। म यहाँ आइसकेको छु, तपाईँहरूलाई म एउटा ठाउँ देखाउँछु ल गाइस। यो ठाउँ पनि रहेछ नि गाइस, यो ठाउँ यहाँनिर चाहिँ नि एकजना मान्छे पुरेको छ क्या पहिला नै। यहाँनिर एकजना मान्छे पुरेको हो कि, म चाहिँ राति हिँड्न चाहिँ मलाई लास्टै डर लाग्छ यो बाटो होइन, त्यही भएर म यस्तो गोलाइबाट हिँडेर जान्छु। यहाँ दिउँसो चाहिँ खासै अलि रात पर्दा त वास्ता लाग्दैन, धेरै रात परेपछि डर लाग्छ मलाई यहाँनिर। ट्याक्कै यहाँनिर मर्नु भएको, अनि गाडीको चाहिँ तलतिर हो क्या, डर लाग्छ। चिया भयो त्यता स्कुल आउनु आँटेको होइन, स्कुलको बहिनीहरू पनि त्यो बहिनीहरू चाहिँ छिटो आउने कारण क्या, गाडीमा झरेर आउँछ क्या, त्यो भएर छिटो आउँछ। यति कुद्दै गलिन्छ यार। स्कुलको गेटमा गएको रहेछ गाइस। म चाहिँ स्कुलको गेटबाट यतापट्टि छु। स्कुलको गेट मेन गेट चाहिँ परबाट हो कि, तर पहिला चाहिँ परबाट आउँथ्यो, यहाँ थिएन क्या, पुरै डिल थियो। अनि यहाँनिर झरेर लडेर मरेको थियो क्या। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ राम्रो छ बाटो, चिटिक्क परेको छ। अब हाम्रो यहाँनिर गार्ड बस्नुहुन्छ अनि हामीलाई आइडेन्टिटी कार्ड, त्यो कार्ड नदेखाइकन चाहिँ स्कुल छिर्नु पाइँदैन। अनि जो 9 बजीभन्दा ढिलो आउँछ नि, 9 बजी अनि त्योभन्दा 10 बजीतिर आउँछ नि, त्योहरू चाहिँ स्कुलभित्र छिर्नु पाउँदैन क्या। टिचर होस् या स्टुडेन्ट कोही छिर्नै पाउँदैन, त्यस्तो नियमहरू छ होइन। ऊ पर केटीहरू रहेछ, मलाई छिटो आइज भन्दैछ हाम्रो टिचर साथीहरू।
मल बोकेर हात धुँदै पसिनै सरी भयो। काम त गर्नु पऱ्यो नि त होइन। अब ढाडीभरि सब उयो लागेको छ क्या, मलै मलको काँधमा बोक्यो क्या गाइस। के गर्नु, काम त गर्नु पऱ्यो नि होइन। अब अझै छ, भोलि बिहान पनि लाग्छ होला, भोलि बिहान बोक्छु। अनि बोकिसकेर स्कुल जान्छु, अनि फेरि बोकिसकेर फेरि बेलुका आएर बोक्छु। मल चाहिँ कति बोरा भने 60 बोरा छ है गाइस, 60 बोरा मल, 60 बोरा मल बोक्नुपर्ने गोठदेखि यता अलिकता बाटोसम्म। हैत्तेरिका, अहिले मल बोकेर आएँ, अब नुहाउनु पऱ्यो नि क्या, के अल्छी पनि लागिरहेको छ त, नुहाउनु त पर्छ होला, नुहाउनु नआउनु गाइस। अब चाहिँ गाउँघरमा यस्तै काम हुन्छ है। त्यही हो गाइस, अहिले भेट्छु है त म। अहिले चाहिँ म हात खुट्टा धुन जाँदैछु होइन। हाम्रो घरमा चाहिँ पानी रहेन रहेछ, म त्यही भएर यता जाँदैछु म मेनुकाहरूको घरमा। मकैबारी दराम दराम मकैबारी बेसै लागेको छैन क्या मैले। अब यत्तिकै नै भ्लग गर्नु पऱ्यो होइन, बेच्नुलाई किन। दिपिका
हेलो, विशाल भुजेलको भ्लगमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। हेलो,
यता चाहिँ दिपिके, यता आन्टी हुनुहुन्छ।
हाम्रो पपेला पनि।
खोइ कहाँ छ कुकुर? यो घरको डन है, खोइ कहाँ कुरो कुरो गर्छ।
हाम्रो कुकुर पनि बाहिर हुन्छ।
मैले चाहिँ हात खुट्टा धुनु गएको थिएँ भने होइन, तर मैले मुख र हात मात्रै धोएँ, मुख र हात धोएँ नुहाइनँ। अहिले अब एकछिनबाट भयो भने नुहाउँछु, नभए नुहाउँदिनँ। त्यही हो आजको लागि भ्लग नै त।